हामी सामाजिक सञ्जालमा हाल्ने व्यक्तिहरूले चाहिँ अलिकति बुझेर मात्रै हाल्नुपर्ने जस्तो देखेँ। त्यसरी हाल्दाखेरि चाहिँ त्यो उहाँहरूको चर्चको विश्वासीहरूलाई मात्रै होइन, हामी अन्त भएका बाहिर भएका विश्वासीहरूलाई पनि अलि नराम्रो सन्देश जाने भएकोले र अब त्यो सञ्जालमा सामाजिक सञ्जालमा हालिसकेपछि अरू धर्मावलम्बीहरूले नि हेर्छन् नि त, हामी क्रिस्चियनभन्दा बाहेककाले पनि उनीहरूले के सोच्छन् त भन्दा यिनीहरू क्रिस्चियनमा चाहिँ यस्तो कलङ्क भइरहँदो रहेछ, राम्रो के अरे धर्म भन्छन् क्रिस्चियनहरू चाहिँ, उद्धार मुक्ति पाएका व्यक्तिहरू भन्छन्, तर उनीहरूमै चाहिँ यस्तो कलह रहेछ भन्ने कुरा एकदमै नराम्रो सन्देश जाने भएकोले र कतिपय त क्रिस्चियन भनेर चाहिँ विश्वासमा आउने व्यक्तिहरूलाई पनि ए यिनीहरू पनि त झैझगडै त गर्ने रहेछ नि, कलहै त रहेछ नि यिनीहरूमा नि भन्ने सन्देश जाने भएको मैले देखेँ। त्यस कारणले यो कुरा सत्य तथ्य नबुझिकन सामाजिक सञ्जालमा चाहिँ।